यो त केही पनि होइन क्या। ल, नरुनु नरुनु।
मलाई बाँच्ने मन छ, मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
Knock knock. Tana. So hi everyone, सबैजनालाई नमस्ते, टासी देलेक एन्ड फ्याफुल्ला। I hope हजुरहरू सबैजनाले आरामै हुनुहुन्छ होला होइन। And I know, I know guys, अब भनौँ न 2 महिना बाद मैले अब भ्लग हाल्दैछु आज, किनभने म एकदमै धेरै बिजी भएको थियो होइन। एन्ड I guess हजुरहरूले मेरो सायद प्रिभियस भिडियो जो जोजनाले हेर्नु भएको छ, त्यो मेरो लास्ट भ्लग चाहिँ थाइल्यान्डबाट आउँदाखेरिको थियो होइन। अनि त्यहाँदेखि कति टाइम भयो कि मैले भ्लग हाल्नै सकेन। And I miss you so much guys है, मैले सबैजनाले धेरै मिस गरेँ। एन्ड अल्सो अर्को कुरा चाहिँ म आफ्नो भ्लग अब हुन्छ नि, मेरो कन्टेन्ट अब 2 दिन 3 दिनमा चाहिँ म हाल्थ्यो होइन, अनि कस्तो मिस गरिरहेको थियो कि मैले होइन। So finally I am back now and म कामहरूबाट पनि अब फ्री भइसक्यो। खासमा चाहिँ म थाइल्यान्डबाट नेपाल आएको कारण चाहिँ अब एकदम धेरै मेरो इम्पोर्टेन्ट प्रोजेक्टहरू थियो यहाँ होइन नेपालमा, अनि त्यही कारणले गर्दा चाहिँ म पुरा लास्टै बिजी भयो। त्यही कारणले गर्दा चाहिँ मैले भ्लग हाल्न सकेको थिएन। And by the way guys, अहिले पनि म नेपालमै छु होइन। अब धेरै छिटो म दिल्ली जाँदैछु, अलिकति कामहरू अर्को पनि बाँचेको छ, अब 2-3 दिन जति लाग्छ होला मलाई होइन। अन्त अहिले चाहिँ फिलहालमा हामीहरू अलिकति बाहिर आएको छ कामहरूले गर्दा, अनि कस्तो भोक लागेछ कि, अनि सबै फ्यामिलीहरू पनि छ यहाँ सँगै है। सो जोजो, हेलो, यहाँ हाम्रो दाई यहाँ पपकर्न खानुमा बिजी छ।
नमस्ते, टासी देलेक।
के छ त, के स्टाइल त वाइल्ड छ त, के हो गन्जीसँग?
आमामामा। अघि त जाडो भएको थियो।
हजुर, नेपालको अब मौसमै त्यस्तो हो नि त हाम्रो, अब कस्तो राम्रो, अब बाह्रै महिना मौसम चेन्ज हुने होइन, यस्तो राम्रो प्लेजेन्ट वेदर भइरहेको छ कि नेपालमा चाहिँ पानी अब पर्ने होइन, अब यो मनसुन सिजन होइन चलिरहेको छ नि त। अनि यहाँ चाहिँ छ हाम्रो सानो भाइ, अस्ट्रियाको मेहमानहरू आउनु भएको छ है यहाँ। ओहो, चेङ्गो, यहाँ हाम्रो पुरा फ्यामिली छ। खासमा चाहिँ हामीले एकदम भोक लागेको छ, अनि यहाँ नियर बाई कुन चाहिँ रेस्टुरेन्ट हो यो दाइ? थकाली। थकाली, अब यहाँ रोडको छेउमै बाटोमा।
कुन चाहिँ थकाली?
खै कुन चाहिँ थकाली हो यो? यो रेस्टुरेन्टको नाम चाहिँ खै यति थाहा भएन हामीलाई होइन, तर हाइवेको छेउमै रहेछ। उयो बाहिर चाहिँ हाइवे।
थकाली खाना एन्ड बाजेको खाजा दुइटै।
ए, ओके, ओके, यो रेस्टुरेन्ट रहेछ है। अनि सो यहाँबाट चाहिँ अहिले हामीले ढिँडोहरू के के मगाएको छ, अब एकछिनमा खाना खाने। अनि खाना खाएपछि चाहिँ हाम्रो इनफ्याक्ट आजको चाहिँ प्लान अलिकति डिफ्रेन्ट नै छ।
अब हामी यहाँबाट खाना खाएर होइन, हाम्रो अहिले लन्च टाइम हो। खास नेपालको अनुसारले त यो लन्च टाइम त काटिसक्यो। तर अब हामी अलिकति कामले गर्दाखेरि अलिक ढिलो भयो। अब हाम्रो त्यो एउटा काम सकेर अब हामी जाँदैछौँ यहाँ खाना खाएपछि नेक्स्ट हामी बिमार हेर्न, जुन मृगौला होइन, मृगौला मतलब अब किडनी फेल भएर बसेको, दुइटै किडनी फेल भएर बसेको गाउँको, हाम्रो गाउँले दाजुभाइहरू छ। अनि उहाँहरूले एकदम अब भाइहरू होइन, बहिनीहरू सबैजना आएर उहाँहरूलाई पनि एकचोटि हेर्न जाउँ न त, उहाँहरूको दुःख पीडा के कस्तो छ, हामी पनि यसो के उहाँहरूलाई थोरै मलम लाउन सक्छौँ कि भन्ने एउटा भावनाले उहाँहरूले पनि भनिरहनु भएको छ। अब खाना खाइसकेपछि चाहिँ हामी त्यहाँ बिमारीहरूको अवस्था के छ फेरि पनि हेर्न जाँदैछु होइन। अब कुनै कुनै साथीहरूले अब देश विदेशबाट, दुबईबाट, इटलीबाट, अनि लन्डनबाट, क्यानाडाबाट अब मसँग अलरेडी यहाँ हेल्पहरू, रकमहरू जम्मा भइसकेको छ होइन। त्यो पनि हामी विवरणहरू बिस्तारै बुझाउँदै गरौँला। अहिले चाहिँ हामी हाम्रो फ्यामिली भाइ बहिनीको तर्फबाट छुट्टै स्पेसल
जति हुनसक्छ हामी त्यति सहयोग चाहिँ हामी गर्न जान छ।
लागिरहेको
Life is very short होइन। सो अब जति हुनसक्छ हामीले चाहिँ त्यहाँ सहयोग गर्नु जान लागिरहेको छ। एकछिन बादमा चाहिँ सबै फ्यामिलीहरू होइन, अब हाम्रो अब अर्को फ्यामिली मेम्बरहरू पनि जानुभयो त्यहाँ होइन। अब त्यस्तै हो अब होइन, लाइफमा केही पनि भरोसा हुँदैन रहेछ कि जस्ट होइन। सो त्यही भएर जति हुनसक्छ आफूले अब पुण्य कमाउन सक्नु पर्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। एन्ड बाई the way, एउटा मलाई एकदम धेरै इम्पोर्टेन्ट कुरा यहाँ सेयर गर्नु थियो हजुरहरूले। मैले एउटा भ्लग हालेको थियो नि पहिले, त्यो बालगृहको के नानीहरूको, सानो सानो नानीहरूको, त्यो भ्लग मैले हालेपछि यति धेरै मतलब जनाले सहयोग गर्नुभएछ कि, लाइक मलाई त कस्तो इमोसनल भयो कि। अब म त यति धेरै अब भनौँ न, यो मेरो युट्युब च्यानल त 10K subscriber पनि भएको छैन, तर हजुरहरूले यति धेरै माया देखाउनु भएकोमा धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ कस्तो इमोसनल भयो क्या जब त्यो अङ्कलले मलाई फोन गरेर भन्नुभयो नि, अनि अर्को कुरो चाहिँ अब उहाँ जो जतिजनाले पनि त्यहाँ सहयोग गर्नुभएको रहेछ, उहाँहरूले चाहिँ अब यस्तो भन्नुभएको रहेछ कि हाम्रो नाम चाहिँ मेन्सन नगर्नु होला, हाम्रो नाम नदेखाउने, फोटो नदेखाउने, हामी चाहिँ हेल्प गर्ने भनेर उहाँहरूले अब यत्रो अब हुन्छ नि यति ठुलो मनले के अब उहाँहरूले यति धेरै धर्म गर्नुभएको रहेछ। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। Thank you so much.
6 बजे, 3, 3:30 भएछ, 4, 5 हुन्छ। त्यस्तै टाइममा म फोन गर्छु। अनि यहाँ उहाँहरूले अलिकति हजुरहरूलाई डाइरेक्ट भेटेर एकचोटि हेल्प गरौँ भन्ने सोच गर्नुभएको छ। अनि उहाँहरू आउने भनेको छ। तपाईँ आइपुग्दाखेरि हामीलाई खबर गर्नु ल, है त। ओके, ल, धन्यवाद।
अहिले चाहिँ कता हुनुहुन्छ रे दाइ?
अहिले हस्पिटलमा रहेछ।
ए।
अहिले डायलिसिस भन्दा सबै कस्तो त्यो डायलिसिस गर्दैछ अरे।
हजुर।
त्यो गरेर अहिले त्यो पछि अनि 6 बजी चाहिँ घरमा आइपुग्छ अरे।
ए ए ए।
त्यसपछि चाहिँ हामी त्यहाँ गएर भेटघाट गरौँला त्यहाँको दुःख सुख हेरौँ, अलिकति वेट गरौँ है।
ए, भन्नाले अलि पर्खौँ न यहाँ, होइन? खानाहरू पनि खाऊँ अनि पर्खेर त्यहाँ पुग्दा त टाइम हुन्छ अहिले, किनभने अहिले त कति बज्यो? भर्खर 4 बज्न लागेको छ कि गाइस, होइन? सो it's okay, 1-2 घन्टा हामी यस्तो पर्खेर वेट गरौँ ल नि त है। ल, सो गाइस, फाइनली यहाँ हाम्रो ढिँडोको सेट पनि आइसक्यो। रिभ्यू कान्छाबाट रिभ्यू सुरु गर्ने हो, हाम्रो कान्छा भाइबाट। कस्तो छ टेस्ट? मिठो छ। मैले भर्खर किचनबाट बनाएर लिएर आएको। मिठो छ होइन? ल चेङ्गोलाई अब पहिले चाख न राम्रोसँग त छ। रे पहिले नै हेर न।
बास्नाले थाहा भयो क्या।
कस्तो छ? बास्नाले थाहा भए जस्तो छ।
नेपालीको त एकदम सुरु गर्छ है त।
ओके। ओके।
दामी रहेछ यार, दामी रहेछ।
मैले बनाएको नि। कहाँ पाउँछ यस्तो बहिनी भाग्यमा, होइन?
तपाईँले यो जहाँ पायो त्यही पाउँदैन यो अचार है। अचार बिना भातै नखानु भन्छ है।
ल ओके गाइस, म पनि इन्जोय गर्छु है ढिँडो। आहा हा। सो गाइस, अहिले लन्च गरिसक्यो होइन, अनि हामीले पुग्नु चाहिँ 6 बजे करिब हो त्यहाँ, किनभने उहाँहरू चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ। सो हामीले सोच्यो कि तब तक अलिकति कफी खाऊँ। यहाँ चाहिँ हाम्रो भाइले चाहिँ मगाएको छ एक्सप्रेसो। भाइ, किन एक्सप्रेसो त यति स्ट्रङ?
Espresso lover.
मैले मेरो भाइको कपाल खोइ त, यता आऊ त। हो, हिरो हो। बचपनमा त 10 मिनटमा 8चोटि हेयरस्टाइल चेन्ज गर्थेँ, अहिले चाहिँ अलिक सुध्रेको रहेछ। ल अब भाइको चाहिँ एक्सप्रेसो, मेरो यो नर्मल ब्ल्याक कफी। दादा, तपाईँको चाहिँ कुन चाहिँ हो? ब्ल्याक कफी हो?
मेरो पनि ब्ल्याक कफी नै हो।
खोइ चेङ्गो चाहिँ नखाने?
म नखाने दि.
ए ल गाइस, खाना एकदमै धेरै मिठो थियो।
अलि
अब चाहिँ हामीहरू निस्किन लागेको यहाँबाट। ल भाइ है, ल आउँदै गर्नु। लु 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 जाउँ। ल ओके, ल ल दाइ जाउँ है अब।
ल, हामी चाहिँ अब जाँदैछौँ है, अब माथि बिमार हेर्नुलाई रेडी हुँदैछु।
उहाँहरू पनि घरमा पुग्नु भएछ हस्पिटलबाट। अब चाहिँ हामी लाग्ने।
हस्पिटलमा थियो अहिले चाहिँ हामी यहाँ डेढ 2.5 घन्टा जति वेट गऱ्यो।
हजुर
अब हामी चारैजना जाने, त्यहाँको अवस्था के रहेछ हेर्नुलाई। मैले त हेरिसकेँ, तपाईँहरू हेर्नु न है, सहयोग गर्नु।
हजुर हजुर, ल हजुर हजुर, हस्, हुन्छ हुन्छ, ल ल जाउँ है अब चाहिँ। अहिले कति टाइम अर्को लाग्छ दाइ हामीले पुग्नुको लागि?
अब यहाँबाट 2 मिनट मात्रै हो।
2 मिनट हो। ए सो गाइस, हामी चाहिँ अलमोस्ट यहाँ लोकेसनमा पुगिसक्यो, यतैतिर रहेछ। म चाहिँ फर्स्टचोटि आएको हो, दाइ चाहिँ अब पहिले पनि आउनु भएको हो यहाँ होइन। अब हाम्रो दादा पनि लामाजी हुनुहुन्छ होइन, अब यताउता सहयोगको लागि पुगिरहेको हुनुहुन्छ नि त दादा। अनि हाम्रो दाइको वजहले नै थाहा भएको हो खासमा यहाँ।
को त्यो माथि टाढामा छ?
ऊ त्यहाँ माथि हो। ए यतैतिर माथितिर पुग्नुपर्ने रहेछ गाइस। भाइ पनि हाम्रो आउँदैछ पछाडि पछाडि आरामसित।
डेन्जर।
ओ दाइ, हेत्तेरिका डराउनु भयो त यहाँ। ओ यहाँ अलिकति बाटोमा भाइ केयरफुल।
डराउँदैन चिप्लिन्छ होला, यता जान्छ, पर्दैन, जान्छ, डेन्जर।
म ओर्लिन्छु ओर्लिन्छु। होइन होइन पर्खिन, होइन होइन मलाई डर लाग्यो।
यहीँ त हो नि,
होइन होइन एकछिन एकछिन पर्खिनु न।
डर लाग्यो,
यहाँ खोइ कसरी यहाँ ऊ भयो कि?
यहाँ स्लिप खान्छ।
ल ल हिँड्दै गर तपाईँ। ए ए ल कहाँ ल ओर्ल्यो ओर्ल्यो, दुईजना त सक्दैन होला।
जान्छ भयो।
जान्छ
झन् सिङ्गल रोड भयो भने बाइक नाच्छ कि यताउता।
सिङ्गल रोड भयो भने बाइक नाच्छ। हाम्रो भाइ चाहिँ फेरि खतरै ड्राइभ गर्छ भाइले। ल आरामसित है, ल ल ल आऊ आऊ, हामी चाहिँ ओर्लेर जाने। ल हुन्छ। कता हो? ए ऊ यहाँ यता हो। ए
ल यो चाहिँ उहाँहरूको बस्ने स्थान यसरी बसेको छ है।
हजुर, यो चाहिँ टोइलेट हो।
अब यहाँ सानो एउटा यो चाहिँ अब यो सबै भाडामा लिएर बसेको रहेछ कि बिचरा है।
ए मैनी बिचरा।
अब यसरी बसिरहेछ, दुःखको अवस्था। अनि त्यसमाथि यसरी बस्ने अवस्थामाथि फेरि दुःखको माथि दुःख भने जस्तो त्यसमाथि फेरि बिमार पनि भइदिएछ होइन।
हजुर
त्यही भएर अब हामी चाहिँ अब उहाँहरूको लागि थोरै केही सहयोगको लागि अब हाम्रो फ्यामिली, अब यहाँ हामी चारजना छ नि होइन। अब यो मैले अस्ति सर्टकट भिडियोहरू थोरै हालेको थियो होइन, तपाईँले पनि थाहा भयो होइन, भाइहरूले पनि थाहा भयो।
हजुर।
भाइहरू तल हुनेदेखि नै अब कहाँ हो यो, के भयो भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो नि त। मलाई बारम्बार खबर गरिरहन्थ्यो, बहिनीले पनि खबर गरिरहन्थ्यो।
हजुर।
अनि मसँग एक्स्ट्रा त्यो छुट्टै अब साथीभाइहरूले गरेको चाहिँ छुट्टै छ अहिले, त्यो मैले उ गरेको छैन, धमाधम अहिले आउने क्रममै छ। यो चाहिँ अब हामी अब भनौँ न भाइ बहिनी तिनजनाको स्पेसल होइन, आफ्नै तरिकाले हामी भेटेरै सहयोग गर्छु। बिमारहरूको अवस्था हामी हेर्छु कस्तो रहेछ। अझ पछि पनि हामीहरू यताउति गरेर हामीले फेरि पनि केही रकमहरूसम्म अब जम्मा गर्नु सक्छ कि भन्ने हजुरहरूले सोच्नुभयो नि त होइन, त्यही सोचले हामी आएको।
हजुर।
अब मैले मेरो काम चाहिँ आज तपाईँहरूलाई प्रत्यक्ष यहाँ देखाउने होइन, अनि हजुरहरूले कति सक्नुहुन्छ सहयोग गर्नु न होइन, त्यो हाम्रो धर्म हो।
हुन्छ, त्यो आफ्नो मनबाट अब एउटा धर्म भयो नि। अब अलिकति भित्र जाउँ अनि कस्तो रहेछ यहाँको अहिलेको कन्डिसन होइन, सिचुएसन, त्यो चाहिँ हामी हेरिहालौँ। अनि हल्का उहाँसँग अलिकति बातचित पनि हामी गरौँ होइन। सो आउनु अब भित्र।
बिमार चाहिँ उहाँ हो है, अवस्था अलिक गाह्रै छ।
ए
नमस्ते, हामी यता बसौँ है, हजुर अलि राम्रोसँग बस्नु बहिनीहरू आउँछ।
ए हजुर।
कुसुम।
अनि कस्तो भइरहेछ तपाईँलाई अहिले? हामीहरूले सुनेको थियो होइन, एकदमै तपाईँलाई गाह्रो भइरहेको छ भनेर। कि कस्तो अहिले कस्तो भइरहेको छ त, मतलब दुख्नुहरू कस्तो छ तपाईँको?
दुख्नु त गाह्रो त त्यतिकै भइरहेछ। दुख्नु त खासै दुख्दैन भन्नु यो रोग चाहिँ एकदमै नाजुक, एकदमै गल्ने, भित्रैदेखि के गर्छु भन्ने आँट पनि आउँदा पनि उठेर हिँड्दाखेरि गल्ने कि एकदमै।
हजुर। तपाईँलाई अहिले कुरा गर्दाखेरि त्यो दुःख उँधो भएको छैन तकलिफ? अहिले सास फुल्ने जस्तो हुँदो रहेछ उहाँलाई।
सासमा अलिकति घटबड हुन्छ, जस्तै यो घाँटीमा त्यो फिस्टुलाले गर्दा फिस्टुला, यो डायलिसिस
आमा, घाँटीमा यहाँ के लगाउनु भएको तपाईँको यहाँ?
डायलिसिस है।
छ।
आमा,
फिस्टुला चाहिँ अनि यो कारणले गर्ने बेलामा चाहिँ अलिकति बोल्नुलाई चाहिँ
हजुर,
गाह्रो।
अलिक गाह्रै हुन्छ है।
हल्का गाह्रो छ।
अनि उहाँको हस्बेन्ड पनि यहाँ हुनुहुन्छ, आउनु न, तपाईँ पनि आउनुहोस् प्लिज बस्नु।
यतै बस्नु।
अनि कस्तो भइरहेको छ त अहिले? अब खासमा चाहिँ अब हुन्छ नि, मलाई पनि अलिकति दाइले गरेर थाहा भएको हो तपाईँको बारेमा होइन।
हजुर
अब म पनि यहाँ बस्दैन, इन्डियामा बस्छु, अनि त्यही भएर यहाँ आएको।
हजुर
अब हजुरले हेर्छु एकचोटि। अब दाइ त आउनु भइरहेको हो पहिले पनि होइन, अनि आज चाहिँ हामीहरू फ्यामिली पनि आउने अनि हल्का तपाईँले हेर्ने कस्तो रहेछ तपाईँको अहिलेको कन्डिसन होइन, त्यो हेर्नुको लागि हामी आएको। अनि एकदमै दुःख लाग्यो।
हजुर,
किडनी दुइटै किडनी खराब होइन तपाईँको?
दुइटै किडनी खराब।
दुइटै किडनी खराब भएको छ उहाँको, यस्तो छ कन्डिसन होइन। अब दुइटै, अब एउटा किडनी भयो भने त अब मान्छे बाँच्ने सम्भावना पनि हुन्छ होइन। अब दुइटा किडनी नै ड्यामेज भइसकेपछि त अब एकदमै क्रिटिकल रहेछ उहाँको सिचुएसन चाहिँ अहिले होइन, यस्तो बुझ्दाखेरि।
हजुर,
अनि अब कस्तो हो, कहीँबाट सहयोगहरू आएको छ तपाईँहरूलाई कि कस्तो हो, कस्तो भइरहेको छ तपाईँहरूको?
अहिले चाहिँ हातसम्म धेर थोर सहयोग छ।
हजुर।
अब धेरै त नभनौँ, अब डाक्टरले लागत अनुसार त धेरै त नभनौँ, हल्का फुल्का छ।
हजुर।
डायलिसिस अब आफन्तहरूले पनि हल्का फुल्का भनौँ न, अब पुरै पुग्ने त होइन। है त्यतिमा पनि जोडजाम गरेर यताउति भयो भने चाहिँ बाँच्ने चान्स चाहिँ धेरै छ भन्ने हिसाब चाहिँ। अनि यो डायलिसिस गर्ने बेलामा चाहिँ अब एक दिनमा लगभग 8-9 त जान्छ।
हजुर।
अब ओहोर दोहोर खाजा यताउति गर्नेले डायलिसिसमा धेर जान्छ।
डायलिसिसमै है।
हजुर।
अनि प्रायः अब मनकारीहरूले सबै मनकारी भनौँ न मित्रहरूले अब देश विदेश सबै उनीहरूले सहयोग जुटाइदिनु, जस्तै अपिल
हजुर। जस अब अहिले चाहिँ
जुडेमा चाहिँ बाँच्ने चान्स चाहिँ धेरै छ।
हजुर हजुर, तर जस उसको लागि चाहिँ अब पैसा जुटाउनु पर्यो अहिले, किनभने हालत एकदम धेरै अब गाह्रो नै रहेछ हजुरहरूलाई होइन।
जुडाउनु हजुर,
अब उहाँको पनि, हजुरको हस्बेन्डको पनि के हो, तपाईँले जब गर्नुहुन्छ कहीँ कि कस्तो छ अहिलेको हालत तपाईँहरूको?
अहिले त
पहिला जब थियो, अहिले यो बिरामी भयो 8 महिना भयो, जब छ, अहिले छैन।
अहिले छैन,
छैन, जब छैन।
छैन,
अनि नानी पनि हुनुहुँदो
अब यसलाई
सबै गयो।
रहेछ एउटा है।
अब यसलाई हस्पिटल लानु पऱ्यो, हस्पिटल लाने मान्छे छैन।
बच्चा पढाउनु पर्यो।
अब हेर्नु पऱ्यो। अब टाइममा अब खाना बनाइदिनु परिहाल्यो। अब सबैले सब छैन,
छैन, केही पनि छैन। अनि यो चाहिँ किरायमा गर्नुभएको तपाईँहरूले किरायमा बस्नुभएको?
हजुर, हाम्रो भाडामा बसिरहेको।
भाडामा बसेको, अब भाडामा के होला कि भनेर यताउति गऱ्यो।
हजुर।
अब यस्तै गर्नु नसकेपछि अलिक कमजोरी पनि
हजुर। अनि कस्तो हो, जस्तो तपाईँहरूको अब आफन्तहरू पनि गाउँघरमा होला, अब उहाँहरूको कस्तो सहयोगहरू छ कि छैन उहाँहरूको?
आफन्त त छ, पुरै त्यस्तो सपोर्ट गरेको छैन अहिलेसम्म, छैन अहिलेसम्म।
सपोर्ट गरेको छैन।
सकेसम्म सबै आफ्ना साथीभाइ है, त्यो इष्टमित्रले अलिक सहयोग गरिरहेछ। आफ्नो आफन्तले चाहिँ अहिले त्यसोमा अहिले सहयोग गर्नुभएको छैन।
यहाँ उहाँहरूको कन्डिसन एकदमै धेरै नै स्याड रहेछ, धेरै स्याड। अब मैले सोचेको पनि थिएन होइन यस्तो छ भनेर चाहिँ। अब यहाँ आएर हेर्दाखेरि मलाई पनि एकदम दुःख लाग्यो है। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चिज के हो, हामी यो जिन्दगी भन्ने चिज बार बार पाउँदैन होइन, यो त वान टाइम मात्रै पाउँछ। अनि उहाँको पनि एकदम बिचरा अब कसको हुँदैन चाहना होइन, बाँच्ने चाहना सबैको हुन्छ। सो भन्न चाहनुहुन्छ कि तपाईँ पनि युट्युबमा, यो चाहिँ युट्युब भ्लग बन्दैछ नि मेरो। हजुर।
म अब यदि सहयोग
हजुर।
यदि सहयोग मिल्यो भने म पनि अब सक्यो भने, सकुशल भयो भने, यदि भगवान्को कृपाले म पनि त दान दक्षिणा गर्न सक्छु कि भन्ने आशा छ।
अरूलाई सहयोग गर्ने चाहना तपाईँमा पनि छ, हिम्मत छ होइन। जस तपाईँ चाहिँ निको भयो भने राम्रो हुन्छ भन्ने कुरा, धेरै खुसीको कुरा यो।
हजुर। हजुर।
हजुर।
तपाईँलाई हुन्छ, बचाउँछ, भगवान्ले पनि बचाउँछ। प्लस अब हामी सबैजना छौँ हजुरसँग होइन, जुटेको छ। अब देश विदेशबाट पनि जुट्दैछ। म अस्ति आयो, हामीले अब थोरै साथीहरूले रकम उ गर्यो। अहिले पनि मैले फेरि अहिले पनि जम्मा गर्दैछु होइन, हजुरहरूले पनि देखिरहेको छ सामाजिक सञ्जालमा। लगभग अहिले मैले अलिक झ्याप्पै ल्याउनु पाएँ भने अहिले तपाईँहरूलाई सहयोग हुन्छ भनेर मैले जम्मा हुँदैछ। त्यो अहिले कलेक्सन गरेको छैन, जस्ट आउन त आइसकेको छ। अनि अहिले त्यो पठाउँदा पठाउँदा पठाउँदै बिचबिचमा बहिनीहरूले चाहिँ हामी त्यहीँ गएर गरौँ हामी चाहिँ होइन भन्ने हिसाबले पनि हामी प्रत्यक्ष उहाँले देख्नु भयो नि त तपाईँको दुःख होइन, यहाँ दायाँ बायाँ कस्तो छ। अनि यो युट्युब मार्फत पनि, यो भ्लग मार्फत पनि फेरि अझै राम्रो हुँदै जान्छ होइन, यो चाहन्छु म चाहिँ। अनि मेरो अहिले जुन उसबाट साथीभाइबाट चाहिँ रकमहरू जम्मा भइरहेछ, त्यो चाहिँ हामी अलि पछि सबैजना जम्मा गरेर हामी आउनेछु है त। अनि साथीभाइहरूले कुनैले अब पैसा पठाएको छ, मैले सबैको पोस्ट गरिदिइरहेको छु। अनि उहाँहरूले सम्झेला कि बिचमा तपाईँ जानुभएछ माथि पुऱ्याउनु भएन भन्ला। हाम्रो दुई तिनवटा ग्रुप छ, सबैजना हामी सँगै मिलाएर अनि यहाँ झ्याप्प उहाँहरूलाई सबैलाई बुझाएर नाम लेखेर जसरी हजुरहरूले पठाउनु भएको छ त्यसरी उहाँहरूको हातमा चाहिँ हामीले थामिदिनेछु होइन। ढुक्कले उ गर्नुहोस्, सहयोग गर्नुहोस्। यो सबैको हाम्रो मानव होइन चोलामा अब यस्तो हुन्छ, यो एउटा मानव धर्म पनि हो, हामीले कहिले बिर्सिनु हुँदैन एकअर्कालाई। यही भन्न चाहन्छु। भ्लगमा यो भ्लग हेर्ने साथीहरू सम्पूर्ण मित्रहरू देश विदेश होइन हुनुहुन्छ, सबैजनाले पनि सहयोग गरिदिनु होला। विनम्र अनुरोध छु हजुरहरूलाई होइन, बचाइदिनुहोस् उहाँलाई। यो अब मान्छेको जिन्दगी हामी अघि पनि बहिनीले नै भनिसक्यो, बल्ल बल्ल एकचोटि पाएको जुनी, यसलाई उहाँलाई अझै पनि बाँच्ने केही रहरहरू छ, उहाँको उमेर छ, उहाँले अझै गर्नु सक्नुहुन्छ होइन। उहाँको लागि यति चाहिँ हामीले सबैजनाले मिलेर गरिदिनु पर्यो। र प्लस उहाँलाई मात्रै नभइकन यस्तो पीडाहरू दुःखहरू त धेरै छ, हामीले धेरै ठाउँमा सहयोग गर्दै पनि आएको छु। पहिले योभन्दा अगाडिको भ्लगमा चाहिँ हामीले उता बाल अब सानो सानो बालको उसमा पनि हामीले सहयोग गरेको थियो होइन। अनि त्यहाँ पनि राम्रै सहयोग आयो बहिनीको यो युट्युब र भ्लगको थ्रु होइन, उहाँको राम्रो सहयोग आयो। त्यसपछि अब आज यस्तो घडीमा यहाँ पनि सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रो देश विदेश रहनुभएको मित्रहरूलाई एकदम नै मनदेखि अपिल गर्छु कि यसरी सहयोग गरिदिनु होला। अब यो हाम्रो सबैलाई पालो हुन्छ, हामी सधैँ हामी यसरी नै रहन्छ भन्ने पनि छैन, सबै चिज चेन्ज भएरै जाँदो रहेछ होइन। यो सत्य हो होइन, हामीले कसैलाई के गर्नु सक्दैन, जे जे हुन्छ त्यो भएरै जान्छ। जे होस् हामीले राम्रो कार्यहरू चाहिँ गर्दै जाउँ भन्ने मेरो भावना हो। ल त्यही भएर म चाहिँ यति भनिदिएँ मैले है हजुरहरूलाई।
तपाईँ कति वर्षको भयो हुनु चाहिँ?
33 वर्ष।
भर्खर 33 वर्षको। आमै भन्नाले त आधा उमेर पनि सकेको छैन रहेछ।
तामाङको लोगाने भने 34 लाग्यो भनौँ।
34 लाग्यो भर्खरै। र तपाईँ टेन्सन नगर्नु होइन, अब जति हुनसक्छ त्यो कुन्चुसम्म भरोसा राख्नु होइन। अब अलिकति धेरै त सकेन, अब जति हुनसक्छ होइन, अलिकति सहयोग भन्नाले पनि अब यो माया सम्झिनु होइन, यो सहयोग त होइन, किनभने अब त्यत्रो चिज त गर्न सकेन, तर जति हुनसक्छ हाम्रो एउटा माया होइन, तपाईँको लागि एउटा दुवा होइन, हामी गर्न सक्छौँ। राम्रो होस्, निको होस्।
तपाईँलाई चाँडैभन्दा चाँडो निको होस् भनेर। अनि अहिले चाहिँ यहाँ आएको चाहिँ उहाँ मेरो बहिनी, अनि बुहारी, मेरो कान्छी बुहारी, अनि भाइ, हामी तिनजना, हामी चाहिँ एउटै घरबाट है। अनि हामी सबै होइन हजुरहरूलाई अलिकति प्रत्यक्ष नै गर्छु भनेर एकदम भावना गरेको थियो कि बहिनीले। अनि त्यही भएर हामी आएको छु हजुरहरूलाई। दुःख नमान्नु, मन सानो नबन्नु है।
यो चाहिँ अब धेरै त सकेन, एउटा सानो माया होइन मेरो साइडबाट। अब छिटो छिटै निको होस् हजुर होइन, हाम्रो दुवा प्रेयर हजुरहरूसँग छ होइन। अब अहिले जति सक्छ हामीले सानो एउटा तपाईँको लागि माया होइन, अनि हिम्मत नहार्नु होला। अहिले यो त के हो, यो चाहिँ सहयोग नसम्झिनु होला, यो चाहिँ अब हाम्रो बहिनीको तर्फबाट होइन एउटा माया सम्झिनु होला है। यो चाहिँ म तपाईँलाई सानो माया दिन चाहन्छु है। अनि त्यही हो गाइस, अनि त्यही भएर मेरो पनि अब यति चाहिँ रिक्वेस्ट छ होइन, हजुरहरूले पनि सक्यो भने अब जति सक्छ मैले अब आफ्नो हिसाबले चाहिँ उहाँलाई अब गरिदिनु पाएकोमा यो पनि मलाई एकदम राम्रो अब भनौँ न कुन्ची सोमको आशीर्वादले होइन आजको डेटमा अब हुन्छ नि, मेरो पनि अब लाइफ त त्यत्रो त सहयोग त मैले नगर्न सके पनि यति मलाई सहयोग गर्नु पाउँदाखेरि मलाई पनि एकदम भाग्यमानी फिल भइरहेको छ अहिले होइन। सो यही हो गाइस, म त अब यस्तो चिजहरू हेरेर कस्तो इमोसनल हुन्छु कि होइन, तर यति हेल्प गर्ने मौका पायो, यो ठुलो कुरा हो मेरो लागि होइन। अनि बाँकी चाहिँ हजुरले म सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु, जतिजनाले पनि हुनसक्छ उहाँलाई चाहिँ हेल्प गरिदिनु होला। म उहाँको ब्याङ्क डिटेलहरू सबै राखिदिनेछु, जति सक्छ होइन 50 रुपियाँ। अहिलेको टाइममा चाहिँ यति बेलामा चाहिँ उहाँलाई कसैले 10 रुपियाँ पनि हेल्प गर्यो भने पनि एकदम ठुलो कुरा रहेछ कि होइन। सो सबै हामी सबै एउटा मिलेर जोडेर हामीहरूले चाहिँ उहाँलाई अहिले सहयोग गर्नु पर्यो है। अब त्यति हो, अब के भन्ने कुरा सक्दैन होइन भनेपछि, तर छिटै तपाईँ ठिक होस्, निको होस् होइन, हाम्रो दुवा तपाईँसँग छ है। फेरि पनि अब म आज गएर फेरि म तपाईँसँग कन्ट्याक्टमा बस्छु होइन। अब जति पनि पछि म हेल्प गर्न सक्छ त्यो पनि म तपाईँलाई गर्छु होइन। अनि अर्को हामीहरूले विदेशमा भएको होइन, विदेशमा भएको साथीहरू पनि छ, मैले उहाँहरूलाई पनि भनेको छ होइन, उहाँहरूले पनि अब अलग्गै सहयोग आउँछ तपाईँहरूलाई, जति पनि उहाँहरूको धर्मले गर्न सक्नुहुन्छ। आफूले धेरै नगर्न सके पनि मैले अब एउटा हाम्रो युट्युबको फ्यामिली साइडबाट अनि अर्को साथीहरूको साइडबाट अलिअलि आयो भने यो पनि धेरै ठुलो पुण्य हो क्या हाम्रो लागि गाइज होइन। प्लिज यो भ्लगलाई चाहिँ सेयर गरिदिनु होला होइन। अनि हामी एक र एक मिलेर 11 नम्बर बनेर उहाँको ज्यान बचाउन सकोस्, योभन्दा ठुलो कुरा हाम्रो लागि केही होइन। यहाँ चाहिँ हुनुहुन्छ उहाँको छोरी कुसुम होइन। कुसुम, कति वर्षको भयो तपाईँ?
म 8 वर्षको।
भर्खर 8 वर्षको भएको। अनि कुन चाहिँ स्कुलमा पढ्दैछ अरे तपाईँ?
म सरकारी स्कुलमा।
सरकारी स्कुलमा। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
3मा।
3मा। ए, अनि ठुलो भएर चाहिँ के बन्नु मन छ त कुसुमलाई?
मलाई डाक्टर बन्नु मन छ।
डाक्टर बन्नु मन छ? डाक्टर चाहिँ किन?
मान्छे बिरामी भएकोलाई ठिक पार्न चाहन्छु।
है, हो, सपना भनेको चाहिँ यति ठुलो सोच्नुपर्छ कि है। अनि मम्मीको कति माया लाग्छ कुसुमलाई?
धेरै लाग्छ।
धेरै लाग्छ?
मेरो मम्मीलाई सबैजनाले माया गरिदिनुहोस्, मेरो मम्मी छिटो निको होस्।
अनि यहाँ हजुरहरूले कस्तो खानापिनाको व्यवस्थाहरू कस्तो भइरहेको छ? हजुर, खानापिनाहरूको त्यो भातहरू, नुनहरू, तेलहरू सबै छ तपाईँहरूसँग? छ है। त्योहरू पनि अब प्रब्लम छ भने अब होइन, उहाँहरू चाहिँ अब बस्ने व्यवस्था चाहिँ गाइस यस्तै रहेछ होइन। अहिले यहाँ बिचरा यस्तै अब सटर के भन्छ यो टाढो टाइपको, सानो टाढो बनाएर यहाँ रेन्टमा बस्नु भएको रहेछ। यो चाहिँ अब घरको हालत चाहिँ यस्तै रहेछ, के गर्ने है गाइस। अब भयो भने चाहिँ सबै सम्पूर्णजनाले चाहिँ उहाँलाई अब जति पनि सहयोग हुनसक्छ त्यति चाहिँ प्लिज गरिदिनु होला है। अब त्यही हो, अब हामी पनि अब यहाँबाट लाग्छौँ होइन। दिदी, आफ्नो ख्याल राख्नु है, आफ्नो ख्याल राख्नु, हिम्मत नहार्नु, जिन्दगीमा हिम्मत नहार्नु ल। तपाईँ एक्लै छैन, बुझ्नुभयो नि? तपाईँ एक्लै छैन ल, हामी छ, सबैजनाको दुवा तपाईँसँग छ क्या है, हिम्मत नहार्नु, बुझ्नुभयो? ल हगिदिनु त, ख्याल राख्नु ल। ल फेरि म कन्ट्याक्टमा बसेर म खबर लिँदै गर्छु नि तपाईँको ल। नरुनु न, नरुनु, नरुनु ल, नरुनु, नरुनु, हिम्मत हार्नु भएन ल, नरुनु, नरुनु ल। हिम्मत नहार्नु, नरुनु। कति कति ठुलो बिमारी त ठिक हुन्छ, यो त केही पनि होइन क्या, यो त तपाईँको किडनी मात्रै हो। यो किडनी त फेरि पनि सबैजनाको सहयोग आयो भने तपाईँलाई फेरि नयाँ किडनी लगाएर तपाईँ बाँच्नु सक्नुहुन्छ क्या। नरुनु मान्छे, त्यस्तो केही पनि तपाईँ पिर नगर्नु, नरुनु ल, नरुनु, ल, नरुनु, नरुनु, नरुनु ल, टेन्सन नलिनु। सबै यत्रो यत्रो बिमारी त ठिक हुन्छ, यो केही पनि होइन, ठिक हुन्छ, तपाईँ ठिक हुन्छ ल, तपाईँ ठिक हुन्छ, टेन्सन नलिनु। यसरी रुने होइन, हिम्मत हार्नु भएन है, हिम्मत चाहिँ नहार्नु। हामी सबैसँग छ। मेन भनेको अहिले जति हुनसक्छ सबैजना मिलेर सहयोग गऱ्यो भने तपाईँको ठिक हुन्छ है, तपाईँको ठिक हुन्छ ल। केही भन्नु चाहनुहुन्छ कि अब युट्युब भ्लगमा लास्टचोटि?
देश त विदेशमा हुनुभएको सबै
नरुनु, नरुनु।
मलाई बाँच्ने मान्छे मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नरुनु तपाईँ, नरुनु, सबैले तपाईँले सहयोग गर्छ, 100% गर्छ, सबैले गर्छ, तपाईँले टेन्सन नलिनु ल, हामी त छ नि ल। ल फोन गर्छु, कन्ट्याक्टमा बस्छु म तपाईँसँग ल, पिरो नगर्नु ल। ल दाइ, हामी पनि अब लाग्छु होइन, अब धेरै धेरै धन्यवाद। अनि धेरै राम्रो काम गर्नुभएको रहेछ तपाईँले होइन। अब हुन्छ नि, अब हस्बेन्ड भएर पनि उहाँले अब उहाँको जबहरू केही पनि छैन रहेछ, अब जब नभएर अब के गर्ने होइन, एकदमै बिचरा अब यहाँ वाइफको ख्याल राख्नु पऱ्यो, नानीलाई पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, धेरै अब एकदम प्राउड फिल भयो दाइ है। तपाईँले धेरै राम्रो काम गर्नुभएको रहेछ, तर हिम्मत नहार्नु तपाईँ पनि है, बुझ्नुभयो, हिम्मत नहार्नु ल। के भन्न चाहनुहुन्छ कि युट्युबमा?
अब देश विदेशमा रहनुहुने साथीभाइले सहयोग गरिदिनु होला। त्यसरी उनीहरूलाई बचाउनु पर्नेछ।
हजुर।
त्यति भन्दै सबै।
सो ओके गाइज, अब चाहिँ फाइनली हामीहरू यहाँबाट निस्किँदैछौँ। अनि राति पनि परिसक्यो, पुरै अँधेरो भइसक्यो। आउनु चाहिँ हामी 6 बजीतिर आइपुगेको थियो, अहिले चाहिँ पुरा अँधेरो भइसकेछ। अब चाहिँ हामी घरपट्टि फर्किँदैछौँ।